ओम ह्रीं ब्रह्मा रुद्र माता तन्मन्त देवतम वेदे साङ्गपद कर्मणि सदै गायन्त्यं सामगाध्यान मनसा पसन्तिनं योगिनं मे सन्तवननु सुरसुरगणादेवाय तस्मै नमो। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव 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 वंशी विभूषितकरां नवनिर्दा पुण्यफलं दाति। ओम अनुभद्रा गजभुजन्तु विश्वदौदासो व्रताचिता देवसरत तन्नो बाधमैभ्यं मित्रपितरो भवन्तु मानव भद्रं कर्णेभ्यो। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुर्यासं विश्वाधारं गणसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगी विद्यानगम्यं वन्दे विष्णुभवनं सर्वलोकैकनाथं सर्वमङ्गलं माङ्गल्ये शिवे सर्वसर्वाधिके शरण्ये त्र्यम्बिके गौरी नारायणी नमस्ते। ओम भगवते नमः। ओम सरस्वती नमः। ओम गणेशाय नमः। कुमाराय नमः। रामाय नमः। श्यामाय नमः। अच्युताय नमः। केशवाय नमः। ओम नन्दनारायणाय नमः। ओम गन्धपुष्पधूपं दीपं नैवेद्यं समर्पयामि। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। ओम। अब आज छैटौं स्कन्धको तृतीय अध्यायमा वर्णन गर्न पाठ पारायण गर्न गएछु। यसमा चाहिँ कर्मको प्राधान्यताको बारेमा छलफल गरिएको छ। ओम सोधे भूपतिले कथा यति सुनि शङ्का बढी चित्तमा, शङ्का गर्नुहोस् निवारण मुनि बिन्ती छ सर्वज्ञमा। ठुलो कृत्य हुने सुरासुर सबैले मानिएका जति गर्दा त्यो हवमेध इन्द्र पदमा आई बसेका तिनी। त्यस्ता विज्ञ भई पनि किन परे व्यर्थै ठुलो दुःखमा। त्यस्तै कार्य गरी ठुला पनि कतै पर्छन् ती आपत्तिमा। जानी जानी अनेक कार्य जब ती गर्छन् नराम्रो जब, तिनलाई सुख शान्ति हुन्न मनमा बोक्छन् तिनै गौरव। यस्तो प्रश्न सुनेर ती नृपतिको सोचेर बोले मुनि, हो यो उत्तम प्रश्न हे नरपते खुसी भए यो सुनि। यसमा कारण जे जहाँ छ सब त्यो सुन्दै रहु भूपति। गर्छन् कार्य अनेक निन्दित अनि सम्पन्न तिनको मति, सप्रन्न तिनको मति। हुन्छन् कर्म प्रधान तीन थरीका भन्छन् ती जान्ने जन। पहिलो सञ्चित वर्तमान पछिल्लो प्रारब्ध तेस्रो सुन। त्यसको नाश हुँदैन भोग्नु जनले पर्ला स्वयं निश्चय। यसमा हुन्न कुनै पनि किसिमले शङ्का तथा संशय। पहिलेका जुनीका शुभाशुभ जति हुन् कर्म ती सञ्चित, सोही सञ्चितबाट भोग गरिने प्रारब्ध हो निश्चित। मान्नु पर्दछ वर्तमान जनले जुन भोगिने जुन यहाँ, त्यसको भोग नभोगी निस्कन कसै सक्छन् र कसले कहाँ। पहिलो सात्विक कर्म राजस तथा तेस्रो भयो तामस। देवता दैत्य मनुष्य दानव सबै छन् तिनैका वश। भोग्नै पर्छ कर्मका फल सबै राम्रा नराम्रा सब। ब्रह्मा विष्णु र शम्भुले पनि सबै नै कर्म भोग्छन् तब। हुन्छन् देह नभई ती कर्म कसरी चाहिँ देह यही देह हो बन्धन। गर्छन् कर्महरू सुरासुर सबै यही देहकै कारण। श्रीनारायण अंश कृष्ण नर हुन् प्रख्यात ती अर्जुन। गर्थे कर्म अनेक यही विषयमा शक्तिले दिनदिन। अर्काको उपकारमा खुसी हुने ज्ञानी तथा धार्मिक। ती देवांशं सुविज्ञ धर्मधनले सद्धर्मका रक्षक। गर्छन् जो रचना पुराण अथवा धेरै थरी शास्त्रको। हुन्ती अंश मुनि ऋषि सुजनको रक्षार्थ सत्कर्मको। राजा उत्तम विष्णु अंश कहिने छन् जो ठुला लोकमा। तिनले कर्म गरेर धर्म धनले फैलाउँछन् विश्वमा। राजा र कुबेर विष्णुका हुन्छन् जन्मली मनुष्य यही नै राजा कुनै राज्यका। हुन् नारायणांश कृष्ण भगवान देवांश हुन् पाण्डव। गर्थे कर्महरू सहर्ष सबले जे आई पर्थे सब। प्राणीका सुख दुःखको बुझ तिमी भाँडो यही देह हो। दैवाधीन रहन्छ कर्म वश भई निर्मुक्त यही छ देही छको। पर्छन् जन्म र मृत्यु दुःख सुखमा सारा पराधीन छन्। मानिन्छन् कहिले दुखी र कहिले हुन्छन् सुखी दिन झन्। सोही कारण कर्म केही नगरी बस्नेछ जो निष्क्रिय। उसका ती शुभ कर्म पूर्व जुनीमा एक एक हुन्छन् क्षय। जन्मे पाण्डव पाँच घोर वनमा आए फेरि ती घर। धेरै राज्य जितेर आफ्नो बलले कीर्ति फिजाए तर। ल्याए सम्पत्ति राजसूय मखयो त्यो पुरा गरेथे जब। जुवाको छलमा परी वन पसे दुखी हुँदै पाण्डव। योद्धा अर्जुनले गरे दुःख खपी आराधना शम्भुको। पाए ते वरदान श्री शिवजीको आशिष श्री इन्द्रको। तिनका पूर्ण भए मनोरथ सबै भोगे ठुलो वैभव। त्यागे देहपछि हिमालय पुगी प्रारब्धले नै सब। बद्रीमा तब कृष्णका सँग बसे गर्दै रहे तापनि। फेरि पार्थ शरीरले तप गरे मानिस जस्तै बनी। देवताको पनि कर्मको गति सबै गाह्रो छ जानी लिन। जाबो मानिसको म के गरौँ कुरा वा कर्मको वर्णन। कारागार विशेष स्वयं यदुपति जन्मे जसै माधव। तिनलाई भए मानी गोकुल लगे गर्दै कुसङ्गा तब। केही वर्ष रहे ती नन्द गृहमा गाई चराई तब। डाके अङ्कुरले पुर्याई मथुरा राखे खुसीले तब। मारे मुष्टिक कंस आदि बलवान छानी सबै दुर्जन। बैरीको भयले उनै पछि बसे द्वारावती गइकन। थामी धर्म गृहस्थी भई उहीँ बसे गोविन्द केही दिन। भूको भार हरे बसेर उहीँ नै धेरै मरे दुर्जन। दैवाधीन भई अनेक थरीका युद्धादि तिनले गरे। आफ्नै वंशहरू मिलेर सहजै भूभार धेरै हरे। पाई श्राप समस्त यादव जति 56 कोटी मरे। पापी भूप अनेक दुर्जन मरे एक एक पारी तरे। सुन्दै गए नृपतिले खुसीले कथा यो। शङ्का यही विषयमा मनमा उठेथ्यो। सोधे सहर्ष मुनिलाई ती भूपतिले। शङ्का उठ्यो हृदयमा सहजतैले। आफैले कुरुक्षेत्रमा कति कति मारे ती पापीहरू। जानेनन् किन दुष्ट मानिस निकै छन् शेष भन्नेहरू। रक्षा सज्जनको र दुष्ट जतिको संहारका खातिर। भूको भार उतार्न मानिस बने जन्मे ती दामोदर। मारे थे कतिलाई घोर रणमा मार्न लगाए कति। भीष्म द्रोण र कर्ण आदि बलवान धेरै मरे भूपति। उनकै पत्नीहरू लिएर सँगमा फिर्दै गए अर्जुन। बाटोमै सबलाई मिलचलहरूले तान्दै लगेथे किन। मारेनन् किन दुष्ट भीष्म पहिले भिल्म पहिले कस्तो परे कारण। यसको भेद सुनाउनु होस् हजुरले सारा गरी वर्णन। यस्तो बिन्ती सुनेर ती नृपतिको सोचेर बोले मुनि। सारा कारण भन्दछु सुनिरहँ कस्तो थियो यो मनी। चाहिन्छ जति व्यक्ति जुन समयमा ज्ञानी गुणी दुर्जन। त्यस्तै चल्छ सदैव कोही क्रम यो गर्दैन उल्लङ्घन। थाम्छन् धर्म मनुष्य सत्ययुगका बस्छन् त्यसैमाथि र।
त्रेतामा सब धर्म अर्थ दुईटै मान्छन् रहे तत्पर। त्रेता द्वापरमा गरेर रहनन् धर्मात्माको कामको। होला अर्थ र काम मात्र कलिमा इच्छा सबै व्यक्तिको। त्रेता द्वापर सत्यका सब मरी जानन् सदा स्वर्गमा, सदा स्वर्गमा छन् पापी जति घोर दुष्ट कलिमा भोग्छन् परे नर्कमा। गर्नन् दान दया र सत्य तपाई सद्धर्म मानिकन जाननम् स्वर्ग गरेर धर्मपथको सत्कार्यको पालन। जन्मन्छन् युग पल्टदा मरि उनै सत्यादिका सज्जन। जन्मेका कलिमा परी नरकमा होलान् दुखी दुर्जन। नेताका जति दुष्ट घोर कलिमा नै जन्मने लेला न सब पर्दैनन् कलिका गुणी जन मरे त्यो नरकमा रौरव। जान्नेमा पनि जो प्रभाव कलिको देखिन्छ वा पर्दछ त्यसमा ध्यान दिने उपाय नगरे चौरासीमा डुल्दछ। जस्तै विज्ञ भई पिता हजुरका कोही क्रोध या द्रोहले मुर्दा सर्प लगी गला बिच पिता हालिदिँदा क्रोधले लायो बुद्धि अधर्मतर्फ कलिले भई भ्रष्ट त्यही हेतुले त्यागे प्राण परेर श्राप दिजको रोकिन्न यत्नादिले। पढ्ने वेद अनेक सत्ययुगमा होलान् थपी ब्राह्मण। शक्तिकै जप ध्यानमा रत हुनन् गर्दै रहे पूजन। गायत्री जपमा र ध्यान तपमै गर्नन् सदा चिन्तन। गर्नन् योग समाधिमा विषयमा सन्तोष मानन् जनन्। राजा क्षेत्रियले गुणी सुजनको गर्नन् सुरक्षा सदा। गर्नन् वैश्य मिली अनेक थरीका व्यापार ती सर्वदा। सेवामा सब शूद्र नित्य रहन हो सत्यको यो गति। त्रेता द्वापरमा यथा चक्र घटी चल्दै गयो झन् कति। सारा बन्द भएर धर्म कलिमा पापादि बढ्दै गयो। धर्म धर्म कुनै विचार नहुने चौतर्फमा फैलियो। पहिलेका जति उग्र दानव मरी जन्मे बनी ब्राह्मण। सोही ब्राह्मण काम सुकर भई आए यही जन्ममा। मिथ्या बोल्न सिपालु दुष्ट र हठी जो मूर्ख अल्पायु हुन्। त्यागे वैदिक धर्म नित्य छलले ठग्ने तिनै व्यक्ति हुन्। त्यस्ता व्यक्ति बढेर उग्र कलिमा दुष्कर्म बढ्ला जब। आयो कष्ट र नागको तिथि भनी जानी लिनन् मानव। बस्नन् ब्राह्मण शूद्रको धनली गर्दै रहे चाकरी। ढोक्नेछन् परनारी धूर्त छलले युवती अनेकौँ गरी। यस्तै चाल गरेर उग्र रूपमा उम्लेर जाला कली। हो भैनन् चिज सक्कली नर तथा नारी हुनन् नक्कली। वेश्या रूप लिनन् सुशील घरका नारी बनी दुर्गुणी। लोग्नेलाई छले कतैतिर हिँड्नन् ती बाटी बनी। गर्नेछन् झगडा पतिसित दिनु खोज्दै बनी क्रोधिनी। जन्मन्छन् पछि वर्णशङ्करहरू पापी र क्रोधी बनी। पुरा धर्म हुनेछ लुप्त कुलको आचारको दुर्गति। जन्मी मानिस क्षीण आयु बलका दुखी हुनन् सन्तति। चाला हो यही स्पष्ट घोर कलिको नासिन्न केही यत्नले। बाँच्न केही गुण र सज्जन जति रक्षा गरी धर्मले। चाहिन्छन् युग धर्मले यिनी पछि यो जानी श्रीकृष्णले। मारेनन् अघि बिल्ल दुष्ट सहजै बाँचे यही हेतुले। यो संसार समुद्र तर्न कलिमा केही छैन बाटोहरू। एउटा मात्र उपाय जुन छ सजिलो सन्दर्भ थाम्नु बरु। जो पर्दछन् चरणमा जगदम्बिकाको तिनलाई मिल्छ सुख शान्ति समस्त मनको। नासिन्छ पापहरू ताप निखारिन्छ श्री शक्तिको भई कृपा सब सप्रिन्छ। जसले जप्दछ नाम कीर्तन गरी भक्ति थरी शक्तिको, सारा पाप निखारी हुन्छ सधैँ उद्धार त्यो व्यक्तिको। प्रायश्चित र पाप ताप नहुने हो नाम श्री शक्तिको, अर्को छैन उपाय घोर कलिका तर्ने दुखी जीवको। भन्नेसम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।